नमस्कार, यतिखेर हामी दुर्गा निवासमा छौँ। हामीसँग हुनुहुन्छ आर्थिक अभियन्ता, समाजमा सामाजिक सञ्जालमा सायद धेरैले चिन्नुहुन्छ, उहाँसँग केही थोरै कुराहरू बुझौँ। दाइ नमस्कार।
सर नमस्कार।
के छ पछिल्लो समय, के बुझिराख्नु भएको छ नेपालमा चाहिँ अहिले पछिल्लो समय धेरै खालका उतार चढावहरू आए, यो विषयमा थोरै छोटकरीमा।
होइन, यो त समसामयिक र परिस्थितिजन्य कुरा मात्रै हो यो, र यो अवस्था हुन्छ, हामीलाई के फरक देखिएको मात्रै हो। अहिलेसम्म राज्यमा कुनै परिवर्तनको यताउतिको कुनै पनि कुराहरू भएको छैन। परिवर्तन छ त सदनमा देखिने अनुहारमा परिवर्तन छ, सङ्ख्या 275 छ होइन, अनि बोल्ने शैली त्यहीँ छ, पद र पदहरू तिनै छन्, नपाउँदाखेरि रिसाउने र घुर्काउने मान्छे उस्तै छ र त्यसले गर्दाखेरि यहाँ परिवर्तन काहीँ केही भन्ने कुराहरू छैन। तर एउटा कुरो आशाको केन्द्र केही छ भने जकडिएर बसेको र एक किसिमको राज्यको दोहन गर्ने दोहनकारी समूह र जो बिचौलिया र यसमै रमाएको चुस्नी भनौँ न, अब परजीवी हाम्रो शरीरमा भएको जुका जुम्रा किर्ना जस्तो चिजहरू यी चाहिँ एकचोटि झरे, नयाँको विकास भएको छैन। यिनलाई पनि हामीले लेखै भनेर सम्झिनुपर्छ, यिनीहरू बिउनै भनेर सम्झिनुपर्छ। यदि यिनीहरूलाई साबुन पानीले बेला बेलामा पखाल्ने भनेदेखि यिनीहरूको वृद्धि विकास हुँदैन। त्यसकारण यी शरीरमा देखिएका गहना जस्तै बन्छन्, हेर्नुहोस्, गहना जस्तै बन्छन्, प्राकृतिक स्वरूप जस्तो देखिन्छ, त्यो हुन्छ। र परिवर्तन चाहिँ केही लिएर आउँछन्, ल्याउँछन्, यिनीहरूबाट केही आउँछ। यद्यपि यिनीहरूलाई पनि पहिलाकोमा जाने र आफू सत्तामा बस्दै गर्दाखेरि अप्ठ्यारो पर्ने र जोगिन गाह्रो पर्ने भयो भने हिजोको भन्दा यिनीहरू झन् घातक हुन्छन्, त्यो चाहिँ छ। किनभने हिजोकोलाई त बरु छोडिदिन्छु, अब बाँकी जीवनै कति छ र भन्ने हुन्थ्यो भने हालकोलाई त तपाईँको यस्तो भएको छ नि, बाँकी जीवन कति छ होइन क्या, बाँकी जीवनै जीवन छ त, अनि यसलाई झन् गाह्रो हुन्छ। यस्तोबाट चाहिँ तपाईँको अप्रत्याशित रूपमा चाहिँ तानाशाहहरूको पैदा हुन सक्छ। हेर्नुहोस्, तानाशाहहरू जन्मन सक्छन्। अनि तानाशाह जन्मनुको कारण तानाशाह पहिला तानाशाह हुँदैन, त्यो राष्ट्रप्रेमी नै हुन्छ, राष्ट्रको बारेमै हुन्छ। तर त्यो व्यक्तिले देशको माया गर्दा गर्दै राष्ट्रको लाई अलिकति सोचेर बस्दा बस्दै होइन, सुन्नुहोस् है, अनि देशको माया गर्दा गर्दै यदि उसलाई चाहिँ मैले के गर्छु भन्दा भन्दै अर्काले अवरोध पुऱ्यायो भने अनि शक्तिमा भएको मान्छेलाई अवरोधले समात्यो भनेदेखि चाहिँ त्यो मान्छे शक्तिको प्रयोग गर्न थाल्छ आफू टिक्नको लागि। अनि त्यस पछाडि गएर एक दिन दुई दिन भने पछाडि अनि उही नुन चोर्नेले, सियो चोर्नेले नुन चोर्छ, नुन चोर्नेले घर फोर्छ भन्ने जस्तो परिस्थिति आउँछ। त्यसकारण हामीले लङ टर्ममा यिनै पात्रहरूलाई दोहोरिएर नदेखिने गरी सिस्टम एप्रोचमा जानुपर्छ। हामी 10 वर्ष, कम्तीमा 10 वर्षसम्म कुनै एउटा व्यक्तिले आफ्नो भिजन र भर्सन राखेर देशको जिम्मेवार पदमा बसेर काम गर्यो भने इनफ डेभलप गर्न पाउँछ। बाँकी दिनहरू चाहिँ सबै राख्न पाइन्छ।
एउटा क्वेसन।